नमस्कार, म आनन्द नेपाल। शिवरात्रि आउन लागेको छ, त्यसैले शिवरात्रिको अवसरमा शिवका विभिन्न कथाहरू प्रस्तुत गर्ने जमर्को गर्दैछु। अहिलेको कथा शिवको उत्पत्तिको बारेमा छ, जुन अति नै चाखलाग्दो र रमाइलो भएको हुनाले प्रस्तुत गर्दैछु। त्यसपछि शिवका बारेमा अन्य कथाहरू बारेमा पनि छोटो चर्चा गर्नेछु। भगवान शिवको तपाई हामीको जस्तो आमाको गर्भबाट जन्म भएको होइन, त्यसैले शिवकी आमा नै छैनन्। नजन्मिकन उत्पत्ति हुनुलाई स्वयम्भू अर्थात् आपसे आप उत्पन्न हुनु भनेर भनिन्छ। शिव जस्तै आमा नै नभएका देवताहरूमा विष्णु र ब्रह्मा पनि हुन्। त्यसैले यी त्रिदेवहरू शिव, ब्रह्मा र विष्णु कसैका पनि आमा छैनन् र यिनीहरूको उत्पत्ति कसरी भयो भन्ने विवरण विष्णु पुराणमा उल्लेखित गरिएको छ। कुरा हो धेरै अघिको, लाखौं करोडौं वर्ष अघि पृथ्वीमा जमिन नै थिएन रे, जताततै पानी नै पानी थियो। पूरा ब्रह्माण्ड नै जलमग्न भएको त्यस समयमा जम्मा तीनवटा देवता मात्रै थिए रे, ब्रह्मा, विष्णु र महेश्वर। यी त्रिदेव बाहेक न त कुनै देवता थिए, न त कुनै मनुष्य अथवा प्राणी नै थिए। केवल विष्णु जल सतहमा शेषनागको आसन बनाएर पल्टिरहेका थिए। तब उनको नाभिबाट एउटा कमलको फूल प्रकट भयो। त्यही कमलमा भगवान ब्रह्मा प्रकट भएका थिए। त्यस पश्चात ब्रह्मा र विष्णुले सृष्टिको बारेमा कुराकानी गर्न थाले। ब्रह्माले प्राणीको उत्पत्ति गर्ने जिम्मा लिए अनि त्यसपछि विष्णुले भने प्राणीको पालन र व्यवस्थापन गर्ने जिम्मा लिए। कुराकानीको क्रममा अमर र सदा जीवित रहने प्राणीको निर्माण गरिएमा यो ब्रह्माण्डले धान्न नसक्ने निर्क्योल भयो। प्राणीको संहार गर्न आवश्यक हुने कुरा भयो। ब्रह्माले आफ्नो सृजनाको संहार गर्न नसक्ने बताए। उनले भने त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बन्ने भयो। अनि त्यसपछि पालनकर्ता विष्णुले पनि प्राणीको स्याहार सुसार गर्नुपर्नेमा संहारको पनि जम्मा लिनु उपयुक्त नहुने सल्लाह भयो। त्यसैले न ब्रह्माले संहार गर्ने भए न त विष्णुले गर्ने भए। त्यसपछि निष्कर्ष निकालियो, संहारकर्ता कुनै छुट्टै देवता हुनुपर्छ। विष्णु पुराणमा उल्लेख भएअनुसार भगवान शिव विष्णुको निधारको तेजबाट उत्पन्न भएका थिए। विष्णुको निधारको तेजले उत्पन्न भएकै कारण शिव सधैँ योग मुद्रामा नै रहने गर्दछन्। शिव उत्पन्न भएपछि ब्रह्माको काखमा बसेर शिव रुन थाले रे। शिवजीले यसरी उहाँ उहाँ गरेर रोएको देखेर अचम्मित हुँदै ब्रह्माले सोधे, ए के भयो, तिमी किन यसरी रोएको? बालक शिवले अति नै सिधा हिसाबले भने, हेर मेरो नाम भएको भए त फलाना के भयो, किन रोएको भनेर सोध्नुहुन्थ्यो होला नि। मेरो कुनै नामै नभएको हुनाले कसैले बोलाउन पनि कति अप्ठ्यारो। शिवजी झन् बलिन्द्र धारा आँसु झार्दै रुन थाले। ब्रह्माले सम्झाउँदै भने, हरे नाम ठुलो कुरा होइन के, ठुलो कुरा त कर्म पो हो। शिवजी एकछिन रुन छोडेर सोधे, त्यो कसलाई भनेको? उनी फेरि रुन थाले। ब्रह्माले तिमीलाई त भने, तर उनले सुनेको नसुने गरेर रोइ नै रहे। त्यसपछि फेरि ब्रह्माले नाम त दिनै पर्यो भनेर सोच्न थाले। उता शिवजी घुवा घुवा रोइरहेका थिए। हाइट कति रोइरहेको होला भन्ने सोचिरहेका ब्रह्माले उनको नाम नै रुन्चे राख्नु उपयुक्त हुन्छ भन्ने सोचेछन्। अनि रुन्चे अर्थात् रुद्र भनेर उनले नाम राख्ने भएछन्। त्यसपछि उनले भने, ल ल अब रुनु पर्दैन, तिम्रो नाम रुद्र भयो। नामै रुद्र अर्थात् रुन्चे भनेर राखेपछि शिवजीलाई झन असह्य भयो र झन ठुलो ठुलो स्वर निकालेर रुन थाले। त्यसैले ब्रह्माले उनलाई दोस्रो नाम पनि दिएछन्, सर्व भन्ने। शिवलाई त्यो दोस्रो नाम पनि चित्त बुझेन रे। त्यसपछि भाव भन्ने नाम दिएका रहेछन्। शिवलाई त्यो भाव पनि कस्तो कस्तो नाम जस्तो लाग्यो, उनलाई त्यो पनि मन परेन। यस्तो नाम दिएर मलाई जिस्काइरह्यो भनेर उनी झन उफ्री उफ्री चिच्याउँदै रुन थाले। त्यसपछि ब्रह्माले उनको नाम उग्र भनेर राखिदिए। उग्र राखेर झन् के चित्त बुझ्यो, त्यो नाम पनि उनलाई चित्त बुझेन। त्यसपछि उनलाई अर्को नाम राखिदिए, त्यो पनि भएन। अर्को नाम राखिदिए, त्यो पनि भएन। अनि अन्त्यमा उनले महादेव भनेर नाम राखिदिए रे। महादेव भनेर नाम राखेपछि शिवजीलाई चित्त बुझ्यो रे। त्यसपछि रुन छोडेका थिए रे। यसरी सुरुमै ब्रह्माजीले शिवलाई 8 थरी नाम राखिदिएका थिए भनेर पौराणिक ग्रन्थमा उल्लेख गरिएका छन्। ती शिवजीका 8वटा नामहरू हुन् रुद्र, सर्व, भाव, उग्र, भीम, पशुपति, ईशान र महादेव। यस्ता शिवजीलाई पछि विभिन्न नामहरू दिएका थिए। उनलाई आदिन पनि भन्ने गरिन्छ भने शङ्कर पनि भनिन्छ, भोलेनाथ, आदिनाथ आदि विभिन्न नामहरूबाट चिनिन्छ। अनि शिवजीलाई आदिनाथ भनिनुको पनि कारण रहेछ। उनलाई ब्रह्माजीले महादेव भनेका थिए, देवताको पनि महान देव भनेर नाम राखिदिएका थिए। त्यसपछि उनले पृथ्वीमा जीवनको बारेमा प्रचार प्रसार गर्ने प्रयास गरेका थिए।
त्यसैले उनको नाम आदिदेव भएको हो भनेर बताइन्छ। आदिको अर्थ सुरु र उनी सबैभन्दा पहिलो ईश्वर भएकै कारणले उनलाई आदिश पनि भन्ने गरिन्छ। त्यस्तै उनको परिवारका वाहनहरूको चाखलाग्दा कथा छन्, जस्तो कि शिवको वाहन साँडे हो अनि पार्वतीको वाहन चाहिँ सिंह हो। यसरी शिव पार्वती दुईजनाका वाहन साँडे र सिंह सँगै भएमा साँडेलाई सिंहले खाइदिन्छ। अनि शिवका पुत्र कार्तिकेयको वाहन मयूर हो अनि शिवको गलामा चाहिँ नाग बेरिएका हुन्छन्। मयूर र सर्प पनि मिल्ने जनावरहरू होइनन्, एकअर्काका दुश्मन नै हुन्। अझ गणेशको वाहन त मुसो छ। मुसोलाई त झन् मयूरले पनि देखिसक्दैन, सर्पले त झन् भेट्यो भने काँचै खाइदिइहाल्छ। यसरी शिवको परिवारमा भएका वाहन र जनावरहरूबीच सुमधुर सम्बन्ध नहुँदा नहुँदै पनि अनेकतामा एकता भएको जस्तो शिवको पारिवारिक सम्बन्ध भने अति नै सुमधुर रहेको बताइन्छ। आज म प्रस्तुत गर्दैछु पशुपतिनाथको इतिहासको कथा। धेरै वर्ष अघिको कुरा हो। यो नेपाल खाल्डो एउटा तलाउ जस्तो थियो। यो तलाउमा विभिन्न खालका कमलहरू फुल्ने गर्दथे। एकचोटि तिब्बतबाट मञ्जुश्री घुम्न आएका थिए। ती मञ्जुश्रीसँग एउटा वज्र पनि थियो। मञ्जुश्रीले त्यो वज्र चोभार डाँडोमा बजारेका थिए रे। त्यसरी बजार्दा चोभार डाँडा काटिएको थियो अनि काटिएपछि यो तलाउको पानी बिस्तारै बग्न थाल्यो। यसरी तलाउको पानी चोभारबाट बगेर गएपछि यस ठाउँमा समथर भूमि देखियो। त्यस समथर भूमिमा निकै नै मलिलो माटो थियो अनि यी मलिलो माटोमा हरिया चौर र जंगलले भरिन थाले। गोठालाहरू यिनै चौर र जंगलमा गाई चराउन थाले। ती गोठालाहरूको एकजना नाइके थियो। ती नाइकेका धेरै गाईहरूमध्ये एउटा गाई थियो कामधेनु गाई। कामधेनु गाईले धेरै दुध दिने गर्दथिन्। एक दिनको कुरा हो, धेरै दुध दिने ती कामधेनु गाईले दुध दिएनन्। अरू सबै गाईहरूले दुध दिए, गोठालाहरूले दुध दुए, तर कामधेनु गाईको भने दुध नै आएन। गोठालाहरूलाई अचम्म लाग्यो, कामधेनु गाईको दुध कहाँ गयो त भनेर। पहिलो दिन कामधेनु गाईले दुध दिएनन्, त्यतिकै भयो। अनि त्यसपछि कामधेनु गाईले दुध दिन थालिन् अनि फेरि केही दिनपछि फेरि कामधेनु गाईले दुध दिएनन्। यसरी बेला बेलामा कामधेनु गाईले दुध नदिएको देखेपछि गोठालाहरूलाई अचम्म लाग्यो। यी कामधेनु गाईको दुध कहाँ जान्छ भनेर पत्ता लगाउने विचार गरेर कामधेनु गाईको पछि लाग्न थाले गोठालाहरू। त्यस्तैमा एकजना गोठाला गाई चर्न जाँदा लुक्दै कामधेनु गाईको पछि पछि लाग्यो। त्यस जंगलमा एउटा नदी पनि थियो। कामधेनु गाई कतै चर्दा पनि नचरिकन सिधै त्यही नदीको किनारमा पुगिन् अनि त्यहाँ पुगेर टक्क अडिन्। त्यसपछि अचम्म भयो, कामधेनु गाईको थुनबाट धारबाट पानी आए जस्तै गरेर दुध बग्न थाल्यो। कामधेनु गाई अडिएको ठाउँमा एउटा ढुङ्गाको थुप्रो थियो। दुध त्यसरी बगेर ढुङ्गाको थुप्रोमा परिरहेको थियो। यसरी गाईले आफ्नो दुध ढुङ्गामा चढाएको देखेर अचम्म मानेका गोठाला दौडेर घरमा गएर गोठालाको नाइकेलाई यो सबै कुरा सुनाए। ती गोठालाको नाइकेलाई अचम्म लाग्यो। गाईको दुध त्यसरी ढुङ्गामा पोखिएको देखेर उनलाई रिस पनि उठ्यो अनि उनी रिसाएर त्यही गोठालाको पछि लागेर कामधेनु गाईले दुध चढाएको ढुङ्गाको थुप्रो कहाँ छ भनेर सोधे। उनीहरू खोलाको किनारमा पुगे। खोलाको किनारमा भएको ढुङ्गाको थुप्रोमा गएर तिनले रिसाउँदै ती ढुङ्गाका थुप्राहरू यता र उता मिल्काउन थाले। यसरी उनले ढुङ्गा पन्छाउँदै गर्दाखेरि आकाशमा गडाङ गुडुङ हुन थाल्यो। एक्कासी दिउँसै रात परेको जस्तो हुन थाल्यो। त्यसरी गडाङ गुडुङ भएर एउटा चट्याङ पर्यो र त्यस गोठालाका नाइकेमाथि पर्यो। गोठालाका नाइके एक्कासी वार वार्ती आगो जसरी बल्न थाले। यसरी खोलाको किनारमा एक्कासी ठुलो ज्वाला बरेर बल्न थालेपछि वरिपरिका गाउँलेहरू दौडिँदै के भयो भनेर हेर्न आइपुगे। त्यसरी हेर्न आउँदा त्यहाँ ज्वाला बलिरहेको थियो र त्यस ठाउँमा एउटा शिवलिङ्ग देखा पर्यो। त्यसपछि मानिसहरूले त्यस शिवलिङ्गलाई पशुको मालिक भनेर पशुपति भनेर नाम राखेका थिए। त्यसपछि मानिसहरू त्यस पशुपतिको शिवलिङ्गलाई दुध चढाउन थालेका थिए रे। यसरी दुध चढाउँदै गर्दा शिवलिङ्गको स्थापना गरेर त्यहाँ सानो मन्दिर पनि बनाइयो अनि त्यही शिवलिङ्गलाई गाईको दुधले नुहाएर पूजा गर्ने प्रचलन त्यही बेलाबाट सुरु भएको थियो। यो त्यस बेलाको समयको कुरा हो जुन बेला नेपाल खाल्डोमा सबै गोठालाहरू बस्ने गर्दथे। उनीहरूले गाई पाल्ने गर्दथे र उनीहरूलाई गाई पालक गोठाला गोपाल भनेर भन्ने गरिन्थ्यो। ती गोपालहरूले आफ्नो टोली नेता आफूहरूबाटै चुन्ने गर्दथे अनि ती टोली नेता नै उनीहरूका राजा हुन्थे।
अनि ती गोठालाहरूका राजाले नै मन्दिरको पूजाआजा गर्ने प्रचलन सुरु गराएका थिए। पछि गोपालहरूपछि महिषपाल वंशीहरू नेपालको राजा बन्न आएका थिए। महिषपालहरूले गाईको सट्टा भैँसी पालन गर्ने गर्दथे अनि उनीहरूले भैँसीको दुध पशुपतिमा चढाउन थाले। त्यसपछि महिषपालपछि पूर्वतिरबाट किराँतहरूले नेपाल उपत्यका आक्रमण गरे। किराँतहरू धेरै नै बलिया र युद्ध गर्न जान्ने खालका मानिसहरू थिए। किराँतहरू काठमाडौँ उपत्यकामा आएर राज्य गर्न थालेपछि पनि उनीहरूले पशुपतिको पनि पूजा गर्ने गर्दथे। पशुपतिलाई उनीहरूले किराँतेश्वर महादेव भनेर पूजा गर्ने गर्दथे। लामो समय किराँतहरूले राज्य गरेपछि दक्षिणतिरबाट लिच्छवी वंशी राजाहरूले नेपाल खाल्डोमा आक्रमण गरे अनि लिच्छवी वंशीहरूले नेपाल खाल्डोको राज्य गरेका थिए। लिच्छवी वंशी राजाहरूले पनि पशुपतिनाथको खुबै श्रद्धा गर्ने गर्दथे, पूजा गर्ने गर्दथे। त्यही बेला लिच्छवी राजा सुपुष्पले पशुपतिनाथको निम्ति ठूलो मन्दिर बनाउन लगाएका थिए। तिनै राजाले पछि पशुपति मन्दिरमा सुनको छाना पनि हालेका हुन्। राजा सुपुष्पका छोरा भास्कर वर्माले सुन चाँदी र पैसा राखेर पशुपतिको ढुकुटीको स्थापना गरेका थिए भन्ने इतिहास रहेको छ। लिच्छवी वंशीहरूलाई पछि मल्ल राजाहरूले जितेर नेपाल खाल्डोमा मल्ल राजाहरूले राज्य गर्न थाले। मल्ल राजाहरू पनि पशुपतिका भक्त नै थिए। उनीहरूले पनि पशुपतिनाथमा पूजाआजा गर्ने गर्दथे। यसरी पशुपतिनाथको मन्दिरको स्थापना भएको थियो। पशुपतिमा पूजा गर्नको लागि संसारभरिका हिन्दू धर्मीहरू पूजा गर्न आउने गर्दछन्। पशुपतिमा शिवरात्रिको दिन धेरै ठूलो मेला लाग्ने गर्दछ। यो थियो पशुपतिको इतिहास। प्रस्तुत छ शिवरात्रिको अवसरमा शिवलाई बेलपत्र किन चढाइन्छ र मान्छे कसरी शाकाहारी भयो भन्ने एक रोचक कथा। यो कुरा हो धेरै अघिको। एकजना सिकारी जंगलमा शिकार खेलिरहेको थियो। त्यस्तैमा उसले एउटा हरिण भेटेछ। उसले त्यस हरिणलाई जिउँदै समातेर त्यसलाई बाँधेर आफ्नो घरतिर लग्दै थियो। घरमा लगेर उसले त्यस हरिणलाई काटेर खाने विचार गरेको थियो। त्यस हरिणलाई घिसारेर लग्दै गर्दा उसले मान्छेकै आवाजमा बोल्न थाल्यो रे, पख्नुहोस् दाइ पख्नुहोस्, मलाई किन यसरी घिसारेर लग्न लाग्नु भएको हो? त्यो मान्छे अचम्मित भयो रे। उसले कहिले पनि बोल्ने हरिण भने देखेको थिएन। अनि एकछिन अचम्मित भए पनि उसले साँचो कुरा नै हरिणलाई भनेछ, तँलाई म घरमा लगेर काटेर खान्छु, मेरा जहान छन्, केटकेटी छन्, तिनलाई पनि खुवाउँछु। सिकारीको यस्तो कुरा सुनेर हरिणले भन्यो, तपाईँका जहान छोराछोरी जस्तै मेरा पनि जहान र छोराछोरी छन्। हरिणको कुरा सुनेर सिकारीले भन्यो, परिवार त तिम्रा पनि होलान्, तर प्रकृतिले मान्छेलाई हरिणको मासु खानु हुने बनाएको छ। हरिणले मान्छेको मासु खाँदैन, त्यसैले यसमा मेरो केही पनि दोष छैन। त्यस सिकारीको कुरा सुनेर हरिणले पनि यो कुरा स्वीकार गर्दै भन्यो, दैवले हामीमाथि ठूलो अन्याय गरेको छ, यसमा तिमी मान्छेहरूको केही दोष छैन, त्यसैले म तिम्रो आहारा बन्न जान राजी छु, तर एकचोटि मलाई मेरो परिवारसँग बिदा लिने त मौका देऊ न। जिन्दगीमा कहिले पनि हरिणले मान्छेको जस्तो गरेर बोलेको नसुनेको त्यस सिकारीले मनमा नै सोच्यो, मान्छेले पो धोका दिन्छन् त, यो त सुधो जनावर हो, यसले के धोका देला र? धोकै दियो भने पनि पहिलोचोटिको धोका शिक्षा नै हुन्छ। अनि त्यस सिकारीले एकछिन सोचेर उसले हरिणलाई उसको परिवारसँग बिदा लिन पठाउँदै भन्यो, तिम्रो विश्वास गरेर पठाएको छु, विश्वासघात चाहिँ नगर नि है। हरिण पनि निकै नै खुसी भएर धेरै धन्यवाद, म छिट्टै फर्केर आउँछु भनेर त्यहाँबाट बुर्लुक्क उफ्रेर आफ्नो परिवार बस्ने ओडारतिर गयो। निकै मेहनत गरेर समातेको हरिण पनि गइहाल्यो। अब के गरौँ, त्यो हरिण फर्केर आउने हो कि होइन भनेर अनेक कुरा सोचेर त्यस मानिस त्यहीँ बसेर कुरिरहेको थियो। एकैछिनमा त्यहाँ ठुलो पानी पर्न थाल्यो। ऊ त्यसपछि त्यहाँबाट दौडेर एउटा रुखको छहारीमा बस्न पुग्यो। पानी परिरहेको हुनाले उसलाई चिसो पनि लागिरहेको थियो। चिसो भुइँमा बस्ने उसको आँट पनि थिएन अनि सो रुखको एउटा हाँगो तल लच्किएको रहेछ। चिसो भुइँमा बस्नुको साटो उसले त्यही हाँगा समाएर त्यसमा आड लाएर उभिएर बसिरह्यो। यसरी त्यस बोल्ने हरिणलाई कुर्दै बस्दा उसले त्यस हाँगाको पात टिप्दै फाल्दै गरिरहेको रहेछ। ती पात त्यही पर रहेको एउटा शिवलिङ्गमाथि पो पर्दो रहेछ। अनि चिसोले कठाङ्ग्रिएको त्यस व्यक्तिले सिउसिउ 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 गर्दै कराइरहेको पनि रहेछ। संयोगले के भएको रहेछ भने उसले ओत लागेको त्यो रुख बेलको रुख रहेछ अनि उसले टिप्दै फालिरहेको बेलपत्र रहेछ। अनि त्यस बेलपत्र टिप्दै फाल्दै गरेको ठाउँमा शिवलिङ्ग पनि संयोगले परेको रहेछ।
अनि उसले शिव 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 गर्दै पात फाल्दा शिव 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 भने जस्तो सुनिँदो रहेछ। यसरी बेलपत्र शिवलिङ्गमा चढाउँदै उसले शिव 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 भन्दै प्रार्थना गरेको जस्तो सुनिएछ। यसरी उसको शिव शिव पुकार शिवजीले नै सुनेछन् र शिवजी उसको सामुन्ने आएर भने, तिम्रो प्रार्थनाले म अत्यन्त खुसी भएको छु, ल तिमी के माग्छौ म वरदान दिन्छु। एक्कासी शिवजी आफ्नो अघिल्तिर पाएर त्यस मान्छे तीन छक परेछ। अनि के माग्ने के माग्ने भनेर सोच्दै गर्दा ऊ गरिब भएको कुरा याद भयो र उसले भन्यो, मलाई धेरै धन सम्पत्ति दिनुहोस्। अनि त्यसपछि उसले फेरि मेरो सबै पाप पनि पखालिदिनुहोस् भनेर अनुरोध गरेछ। शिवजीले उसको इच्छा पुर्याइदिन तिमी घर जाऊ, तिम्रो घरमा मैले तिम्रो जिन्दगीभरलाई पुग्ने पर्याप्त सम्पत्ति छोडिदिनेछु अनि तिम्रो पापहरू जति सबै पखालेर निष्पाप पनि बनाइदिएको छु। यति भनेपछि शिवजी त्यहाँबाट अन्तर्ध्यान भएछन्। त्यसपछि पानी पनि पर्न बन्द भयो, आकाश खुलेर आयो, रमाइलो दृश्य देखिन थाल्यो। शिवजी अन्तर्ध्यान भएपछि त्यो बोल्ने हरिण पनि परिवारसँग बिदावारी भएर फर्केर त्यहीँ आइपुगेछ। हरिणलाई देख्ने बित्तिकै त्यस मानिसका सबै पाप पखालिसकेको कुरा उसलाई याद आयो। त्यसपछि उसलाई पापको थप भारी बोक्न मन लागेन। त्यसैले उसले हरिणलाई भन्यो, हरिण तिमी आफ्नो परिवारसँग गएर बस्न जाऊ, म आफ्नो परिवारसँग गएर बस्न जान्छु। अबदेखि म यस्तो पाप कर्म कहिले पनि गर्दिनँ। त्यस दिनपछि त्यस मानिसले कुनै पनि प्राणी मार्दा पापको भारी बोक्नुपर्ने हुनाले अबदेखि म निष्पाप बन्छु भनेर कुनै पनि प्राणीलाई नमार्ने बाचा गर्दै शाकाहारी बनेको थियो रे। यो थियो मान्छे कसरी शाकाहारी बन्यो र बेलपत्र शिवजीलाई किन चढाइन्छ भन्ने बारेमा निकै नै चाखलाग्दो कथा। शिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिरको बारेमा तपाईलाई थाहा नभएका पाँचवटा कुराहरू।
बाबा पशुपतिनाथ भगवानको।
नम्बर 1, के तपाईलाई थाहा थियो पशुपति मन्दिर 240 हेक्टर जग्गामा फैलिएको एक खुला संग्रहालय हो भन्ने कुरा? हो, यो पुरातात्विक महत्वको मन्दिर बागमती नदीको दुवै किनारमा ठूलो क्षेत्रफलमा फैलिएको छ। अनि यो मन्दिर क्षेत्रलाई सन् 1979 देखि नै युनेस्कोले विश्व सम्पदा क्षेत्र भनेर सूचीकृत पनि गरेको छ। यो पशुपतिनाथ मन्दिर काठमाडौँ उपत्यकाकै सबैभन्दा प्राचीन धार्मिक स्थलहरूमध्येको एक पनि हो। यो मन्दिर क्षेत्रमा भएका विभिन्न प्राचीन मूर्तिहरू, प्राचीन अभिलेखहरू आदिले यो पशुपतिनाथ मन्दिर क्षेत्रलाई एउटा खुला संग्रहालय पनि भन्ने गरिन्छ। नम्बर 2, के तपाईलाई थाहा थियो पशुपतिनाथ मन्दिरमा भएका पशुपतिका पाँचवटा मुखहरूको बारेमा? पशुपतिनाथ मन्दिरमा प्रतिस्थापन गरिएको मुखलिङ्गमा चारवटा मुख छन्। ती चारवटा मुखहरू पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फर्केका छन्। अनि ती सबै चारवटा मुखको बीचमा आकाशतिर फर्किएको पाँचौं मुख पनि छ, जसलाई ईशान मुख भनिन्छ। तन्त्र शास्त्रमा भने सबैभन्दा तल छुट्टै अधोमुख पनि रहेको मानिएको छ। तर विष्णु धर्मोत्तर पुराणमा वर्णन गरिए अनुसार निर्माण भएको पशुपतिनाथ मन्दिरमा पाँचवटा मुखकै बारेमा चर्चा गरिन्छ। अनि ती मुखहरू हुन्, नम्बर 1, साधुजात। शिवका पाँचवटा मुखहरूमध्ये पश्चिमतर्फको मोहडामा भएको मुखलाई सद्योजात भनेर भनिन्छ। सद्योजातको अर्थ भर्खरै जन्म भएको भन्ने बुझिन्छ। सद्योजात मुख भर्खर जन्मिएको शिशुको जस्तो शान्त र सुकोमल रहेको बताइन्छ। हिन्दू धर्मको धार्मिक ग्रन्थ वेदमा यही मुखलाई पशुपति भनेर उल्लेख गरिएको छ। यसले पृथ्वीको प्रतिनिधित्व गर्नुको साथसाथै यसलाई नन्दी मुख पनि भन्ने गरिन्छ। यस मुखको दर्शन गर्नाले यो लोकमा तत्त्वज्ञान र वाञ्छित फल प्राप्त हुनुका साथसाथै मृत्युपछि पनि संसार रूपी भवसागरबाट मुक्ति मिल्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै उनको दोस्रो मुख छ वामदेव। पशुपतिनाथको उत्तरी मोहडामा भएको मुखलाई वामदेव मुख भनिन्छ। जल तत्त्वको प्रतिनिधित्व गर्ने यो मुख ज्येष्ठ, श्रेष्ठ, रुद्र, काल, बल विकारण, बल प्रमथन र सर्वभूत दमनका नामले 9 शक्तिको स्वरूपको रूपमा पूजा गर्ने गरिन्छ। यसलाई उपामुख पनि भन्ने गरिएको छ। यो मुख हिन्दू धर्मको ग्रन्थ यजुर्वेदको शाखा पनि मानिन्छ। यसको दर्शन गर्नाले शिवको सामिप्यमा बस्न पाइने विश्वास गरिन्छ। त्यस्तै तेस्रो मुख छ अघोर मुख।
पशुपतिनाथको दक्षिणतर्फको मुखलाई अघोर मुख भन्ने गरिन्छ। सत्व, रज र तम गुणले युक्त यो मुख महादेवको सृष्टि, स्थिति र संहार तीनवटै अवस्थाको विग्रह रूपको रूपमा पनि पूजा गरिन्छ। यस मुखलाई भैरव मुख पनि भन्ने गरिन्छ भने हिन्दू धर्मको ग्रन्थ वेदमा यसलाई सर्वमुख पनि भन्ने गरिएको छ। अघोर मुख पशुपतिनाथको रौद्र स्वरूप हो। यस रौद्र स्वरूप अघोर मुखको दर्शन गर्नाले जन्म, स्थिति र मृत्युको भयबाट मुक्ति मिल्ने विश्वास गरिन्छ। अनि पशुपतिनाथको चौथो मुखलाई तत्पुरुष भनिन्छ। तत्पुरुष पशुपतिनाथको पूर्वतर्फ रहेको मुख हो, जसको अर्थ परब्रह्म भन्ने हुन्छ। हिन्दू धर्मको ग्रन्थ वेदमा यो मुखलाई सम्पूर्ण देवताका राजा इन्द्र र भवको नामले पनि पुकार्ने गरिन्छ। यस मुखलाई अथर्व वेदको स्वरूप पनि मानिएको छ। त्यस्तै पशुपतिनाथको पाँचौं मुख हो ऊर्ध्वमुख अर्थात् ईशान मुख। यो ईशान मुख शक्ति, सुखको स्रोत र चारै मुखको बिन्दु पनि मानिएको हुनाले यसलाई पशुपतिनाथको प्रधान स्वरूप पनि मान्ने गरिन्छ। यसबाट महादेवले तिनै लोक र 14 भुवनको नियम बाँध्ने र लागू गराउने गरेको पनि बताइन्छ। यस मुखलाई कामेश्वरी शक्तिले अभिन्न सदाशिव स्वरूप बनाएको पनि मानिएको छ। अनि यसले आकाश तत्त्वको प्रतिनिधित्व गर्नुको साथसाथै यो मुखलाई निराकार मुख पनि भनिन्छ। त्यस्तै पशुपतिनाथको छैटौं मुख अधोमुख पनि भएको विश्वास गरिन्छ। यो मुख प्रत्यक्ष रूपमा नदेखिए पनि तन्त्रशास्त्रमा पशुपतिनाथको यो मुख पनि भएको विश्वास गरिएको छ। यो थियो दोस्रो तथ्य। अब पशुपतिनाथको बारेमा तेस्रो तथ्य। तपाईलाई पशुपतिनाथ मन्दिर शिव भगवानको मन्दिर भन्ने त थाहा नै थियो होला, तर के तपाईलाई थाहा थियो पशुपतिनाथ मन्दिर संसारभरमा अरू ठाउँमा कहीँ पनि छैन भन्ने? हो, भगवान शंकरको पशुपतिनाथबाट पुकारिने वैदिक मन्दिर संसारमा अरू ठाउँमा कतै पनि छैन। पशुपतिनाथ भनेर नाम दिएको पुरातन र वैदिक मन्दिर काठमाडौँमा भएको यो नै एकमात्र वैदिक मन्दिर हो र यसको स्थापना अहिले भएको नभएर हजारौं वर्ष अघि स्थापना गरिएको थियो। त्यस्तै चौथो कुरा, के तपाईलाई पशुपतिनाथमा पशुपति बसेको तला समेत गरेर तीनवटा तला छन् भन्ने थाहा थियो? हो, पशुपतिनाथको मन्दिरमा 3 तला भएको हुनाले जल आचमन गर्दा आत्मतत्त्वय नमः, विद्यातत्त्वय नमः र शिवतत्त्वाय नमः स्वाहा भनेर भन्ने गरिन्छ। अनि यस पशुपतिनाथ मन्दिर क्षेत्रमा जीवनका तीनवटै अवस्था, जन्म, जीवन र मृत्यु सबै तह अर्थात् जन्मदेखि मृत्युसम्मका सम्पूर्ण संस्कारहरू सम्पन्न गर्न पनि सबैभन्दा उत्तम स्थान भएको विश्वास गरिन्छ। अनि पशुपतिको दर्शन गरेपछि बाहिरिने बेलामा 5वटा गजुरका चुचुराहरूको दर्शन गर्न पाइन्छ। तीमध्ये बीचको ठूलो शिव, ईशानको हरि, आग्नेयको सूर्य, नैऋत्यको गणेश र वायव्यको देवी हुन्। यी गजुरका चुचुराहरूलाई शिव पाञ्चायन भन्ने गरिन्छ। त्यस्तै पाँचौं तथ्य छ, के तपाईलाई थाहा थियो शक्तिकी देवी दुर्गा भवानीको मन्दिरमा जस्तै पशुपतिमा पनि बलि चढाइन्छ भन्ने? हो, देवी भगवतीका मन्दिरहरू दक्षिणकाली, मनोकामना आदि मन्दिरहरूमा बलि पूजा गरिए जस्तै पशुपतिमा पनि बलि पूजा हुने गर्दछ। पशुपतिमा रहेको कीर्तिमुख भैरवमा पूर्णिमाको दिन राँगो, बोको, हाँस, भेडा, कुखुरा आदिको पञ्चबलि दिने र त्यहाँबाट धागो काटेर धर्मशिलाको भोजनमा पुर्याइन्छ। त्यसपछि पशुपतिको दक्षिण ढोका खोलेर पशुपतिलाई अर्पण गर्ने प्रचलन रहेको छ। यी थिए पशुपतिको बारेमा तपाईलाई सम्भवतः थाहा नभएका 5वटा कुराहरू। यसअघि पशुपतिका 5 विभिन्न मुखहरूको कुरा गरिए पनि पशुपति भने एकै हुन्। तिनै पशुपतिको पैतालादेखि घुँडासम्मको भागलाई पश्चिम मुख, घुँडादेखि नाभिसम्मको भाग उत्तर मुख, नाभिदेखि हृदयसम्मको भाग दक्षिण मुख, हृदयदेखि भ्रिकुटीसम्मको भाग पूर्व मुख र भ्रिकुटीदेखि शिखासम्मको भाग ईशान मुख गरेर पशुपतिको शरीर मिलाएर एउटै बनाएर एकाकार पशुपतिको पूजा गर्ने प्रचलन रहेको छ। यी 5वटा तथ्यका साथसाथै छैटौं तथ्य एक बोनस तथ्य पनि प्रस्तुत छ, शिवलाई पशुपति किन भनियो भन्ने बारेमा। मान्छे अन्धकारमा रहँदा, ज्ञानको उज्यालो नपाउँदा अर्थात् अचेतनामा रहँदा पशु बराबर नै हुन्छ भनेर विश्वास गरिन्छ। त्यसैले त्यस्तो पशु समानको मानिसका देवता, पशु समान मानिसका नाथ पशुपतिनाथ हुन् भनेर भनिन्छ। त्यसैले अज्ञानी पशु समान मानिस पनि पशुपतिनाथको दर्शन र भक्ति गरेपछि रूपान्तरण भएर मान्छे समान बन्न सक्छ भन्ने विश्वासका आधारमा पशुपति नामाकरण गरिएको भनिन्छ।
पशुपतिमा सबै जीवजन्तुको मेलमिलाप पनि हुने बताइन्छ। पशुपतिको घरमा साँडे, सिंह, मुसा, मयूर र सर्पहरू बस्ने भनेर विश्वास गरिन्छ। सामान्य अवस्थामा साँडेलाई सिंहले खाइदिन्छ, त्यस्तै मुसालाई सर्पले अनि सर्पलाई मयूरले खाने भएको भए पनि पशुपतिको घरमा ती सबै जनावरहरू मिलेर बस्ने गरेको विश्वास गरिन्छ। त्यसैले हिन्दू धर्मका 33 कोटी देवताहरू सबैलाई पूजा गर्न सजिलो नभएको हुनाले शिवलिङ्गलाई 33 कोटी देवताको प्रतीक मानेर पनि पूजा गर्ने गरिन्छ। शिवलिङ्गलाई पूजा गरेपछि 33 कोटी सबै देवताहरूको पूजा गरेको जस्तो हुने विश्वास गरिन्छ। त्यसैले शिवलिङ्ग एक लिङ्ग नभएर ज्ञानको ब्रह्माण्ड भएको विश्वास पनि गरिन्छ। यो थियो शिवरात्रिको अवसरमा पशुपतिनाथको मन्दिरको बारेमा तपाईलाई थाहा नभएका तथ्यहरूको विवरण। अनि शिव सम्बन्धी कथाहरू बिस्तारै प्रस्तुत गर्ने क्रममा शिवको घाँटीमा बेरिएको नागको एउटा छुट्टै कथा छ। शिवको घाँटीमा सधैँ बेरिरहने नाग बासुकी नाग हो। खासमा विष्णुको शैया बनेका शेषनाग छन् नि, ती शेषनागका भाइ हुन् बासुकी नाग। त्यस्तै शिवका शस्त्र अस्त्रका पनि विभिन्न कथाहरू छन्। शिवका अनेकौं शस्त्र अस्त्रहरूमध्ये पिनाक धनुष, भवरेन्द्रु तथा सुदर्शन चक्र, पाशुपात अस्त्र अनि त्रिशूल प्रमुख रहेका छन्। यी सबै शस्त्र अस्त्रलाई शिव आफैले निर्माण गरेका हुन् भनेर बताइन्छ। त्यस्तै शिवको परिवारका कथाहरू केही कथाहरू प्रस्तुत भइसकेका छन् भने अरू चाखलाग्दा कथाहरू पनि रहेका छन्। जस्तो कि शिवको पहिलो पत्नी सती, उनको मृत्यु र अर्को जन्ममा पार्वतीको रूपमा जन्मिएको कथा प्रस्तुत भइसकेको छ। त्यस्तै शिवका पुत्रहरूमा गणेशको रमाइलो जन्मको कथा प्रस्तुत भइसकेको छ। त्यसबाहेक उनका अरू 5 जना पुत्रहरूका भिन्दा भिन्दै रमाइला कथा छन्। यसरी शिवका 6 जना पुत्रहरू गणेश, कार्तिकेय कुमार, सुकेश, जालन्धर, अयप्पा र भूमा रहेका छन्। त्यस्तै शिवका 7 जना शिष्यहरूलाई सप्तऋषि भनिन्छ। तिनै 7 ऋषिहरूले शिवको ज्ञानलाई सम्पूर्ण विश्वमा प्रचार प्रसार गर्ने काम गरेका हुन् अनि तिनै सप्त ऋषिबाट नै हामीहरू बनेको भन्ने पनि विश्वास गरिन्छ। यसरी शिवले नै गुरु शिष्य परम्परा सुरु गरेका थिए रे। त्यस्तै शिवका गणहरूमा भैरव, वीरभद्र, मणिभद्र, चण्डीश, नन्दी, भृङ्गी, श्रृङ्गी, श्रटी, शैल, गोकर्ण, घण्टाकर्ण आदि प्रमुख गणहरू रहेका छन् भने यी बाहेक भूत, प्रेत, पिशाच, योगिनी, साकिनी, दैत्य, नाग, नागिनी तथा पशुहरू पनि शिवगण नै हुन् भनेर बताइन्छ। यिनै शिवगणहरू मध्येका नन्दीले कामशास्त्रको रचना गरेको र त्यही शास्त्रलाई आधारमा लिएर वात्स्यायनले कामसूत्र लेखेका हुन् भनेर पनि बताइन्छ। यो अर्को चाखलाग्दो कथा हुन सक्छ। त्यस्तै नन्दी, स्कन्द, ऋद्धि, वृषभ, भृङ्गी, गणेश, उमामहेश्वर तथा महाकाललाई शिवको द्वारपाल भनेर बताइन्छ। त्यस्तै शिव पञ्चायतका सदस्यहरूमा भगवान सूर्य, गणेश, देवी, रुद्र र विष्णु रहेका छन् भने शिवका पार्षदमा बाण, रावण, चण्ड, नन्दी, भृङ्गी रहेका छन्। विष्णुको पार्षद चाहिँ जय र विजय हुन्। त्यस्तै अर्को चाखलाग्दो कुरा चाहिँ शिवलाई देवताहरूले मात्रै नभएर असुर, दानव, राक्षस, पिशाच, गन्धर्व, यक्ष आदि सबैले पूजा गर्ने गर्दछन्। त्यसैले शिवले रावण र राम दुवैलाई वरदान दिएका छन्। त्यस्तै उनले भस्मासुर, शुक्राचार्य आदिलाई पनि वरदान दिएका छन्। शिवले भस्मासुरबाट बच्नको लागि आफ्नो त्रिशूलबाट त्रिकुटा पहाडमा गुफा बनाएर लुकेका थिए भन्ने किंवदन्ती रहेको छ भने नेपालमा भने यो गुफा हलेसी गुफा हो भन्ने विश्वास गरिन्छ। यो बारेमा मैले यसअघि कथा बनाएर चर्चा गरिसकेको छु। त्यस्तै पार्वतीलाई अमर ज्ञान दिएको गुफा अमरनाथको पनि छुट्टै कथा रहेको छ। शिवको चिन्हको रूपमा पुजिने रुद्राक्षको कथा तयार गर्न बाँकी भए पनि उनको बाजा डमरुको कथा अनि उनको टाउकोमा रहने अर्धचन्द्रको कथा भने मैले प्रस्तुत गरिसकेको छु। त्यस्तै शिवलिङ्गको पनि छुट्टै कथा प्रस्तुत गर्न बाँकी नै छ। श्रीलङ्काको रत्नदीप पहाडमा रहेको श्रीपद मन्दिरमा शिवको पाइला रहेको विश्वास गरिन्छ। 5 फिट 7 इन्च लामो र 2 फिट 6 इन्च चौडा रहेको यस पाइला रहेको टाकुरालाई एडम पिक पनि भन्ने गरिन्छ। त्यस्तै अर्को तामिलनाडुको नागपट्टिनगममा रुद्र पद्म नाम गरेको पाइला भेटिन्छ भने उत्तराखण्डको जागेश्वर, झारखण्डको राँची हिल र आसामको तेजपुर आदि स्थानहरूमा पनि शिवको पाइला चिन्ह भेटिन्छ। त्यस्तै शिव पनि विभिन्न अवतारमा प्रकट हुने गरेका छन्। उनका प्रचलित अवतारहरूमा वीरभद्र, पिप्लाद, नन्दी, भैरव, महेश, अश्वत्थामा, शरभ, बृहस्पति, दुर्वासा, हनुमान, वृषभ, यतिनाथ, कृष्णदर्शन, अवधूत, भिक्षुवर्य, सुरेश्वर, किराँत, चुटन्तर्क, ब्रह्मचारी, यक्ष, वैजनाथ, द्विजेश्वर, हंसरूप, नाट्येश्वर आदि रहेका छन्।
यी बाहेक वेदमा उल्लेख भएका एकादश रुद्र अर्थात् कपाली, पिङ्गल, भीम, विरूपाक्ष, विलोहित, शास्ता, अजपाद, अहिवृद्ध, शम्भु, चाण्ड र भव पनि रहेका छन्। यी सबै शिवकै अवतार एकादश रुद्र हुन् भनेर बताइन्छ। त्यस्तै गोसाईकुण्ड र त्रिशूलीको कथा पनि शिवसँग सम्बन्धित नै रहेको छ। समुद्र मन्थन गर्दा निस्किएको कालकुट विष पिएपछि डाहाले छटपटिएका शिव रसुवामा पुगेपछि त्रिशूल प्रहार गरेको, त्रिशूल प्रहार गर्दा निस्किएको पानी तलाउ बनेको र त्यसको पानी खाएपछि उनको डाहा कम भएको विश्वास गरिन्छ। अहिले उक्त तलाउलाई गोसाईकुण्ड भनिन्छ भने त्यही तलाउबाट निस्किएको नदीलाई त्रिशूली भनिन्छ। त्यस्तै शिवजीको घर कैलाशको बारेमा पनि छुट्टै चर्चा परिचर्चा गर्नुपर्ने हुन्छ, किनकि त्यसको ठिक माथि स्वर्गलोक रहेको र त्यसको ठिक मुनि पाताल लोक रहेको विश्वास गरिन्छ। पातालमा विष्णु भगवान लामो समयसम्म रहने गरेको अनि स्वर्गलोकमा माथि ब्रह्मा बस्ने गरेको विश्वास गरिन्छ। शिवलाई सोमबारको दिन, प्रदोष व्रतको दिन र साउन महिनामा पनि व्रत लिनु राम्रो मानिन्छ भने महाशिवरात्रिको दिन शिवको ठूलो आराधना गर्ने गरिन्छ। पुराणहरूमा उल्लेख गरिएका शिवजीका प्रमुख नामहरूमा महेश, नीलकण्ठ, महादेव, महाकाल, शङ्कर, पशुपतिनाथ, गंगाधर, नटराज, त्रिनेत्र, भोलेनाथ, आदिदेव, आदिनाथ, त्र्यम्बक, त्रिलोकेश, जटाशंकर, जगदीश, प्रलयंकर, विश्वनाथ, विश्वेश्वर, हर, शिवशम्भु, भूतनाथ अनि रु। अब शिवरात्रिको बारेमा छोटो चर्चा। महाशिवरात्रिलाई उल्लासमय बनाउन भनेर पशुपति क्षेत्रमा भित्ता भित्तामा भगवानका चित्र कोरेर आकर्षक रूपमा सजाउनुको साथसाथै रङरोगन गरेर पशुपति क्षेत्रलाई चिटिक्क पारिएको बताइएको छ। यो वर्ष पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रका खाली भित्ताहरूमा भगवान शिव, पार्वती लगायतका देवी देवताहरूको चित्र बनाएर सम्पूर्ण पशुपति क्षेत्रलाई झिलिमिली बनाइएको बताएको छ। अहिले शिवरात्रिकै लागि भारत, मलेसिया लगायतका विभिन्न देशहरूबाट झण्डै 2000 साधु सन्त आउने बताइएको छ। त्यस्तै शिवरात्रिको बेलामा टेन्टहरू हाल्नुको साथसाथै साधु सन्तको लागि भोजनको व्यवस्था पनि मिलाइएको बताइएको छ। यही महाशिवरात्रि आउन लागेको अवसरमा यहाँलाई शिवरात्रिको धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।